सरकारले जेनजी आन्दोलनमा घाइते भएकाहरूको वर्गीकरण गर्नका लागि कार्यविधि ल्याएको छ। गृह मन्त्रालयले जेनजी प्रदर्शनका घाइतेहरूको वर्गीकरण सम्बन्धी कार्यविधि 2082 सार्वजनिक गरेको हो। गत भदौ 23 र 24 गतेको प्रदर्शनमा चोटपटक, अङ्गभङ्ग वा अन्य शारीरिक असर भई अस्पतालमा उपचार गरेकाहरूको वर्गीकरणका लागि सरकारले कार्यविधि ल्याएको हो। सरकारले घाइतेहरूलाई चार प्रकारमा विभाजन गरेको छ, जसमा अति गम्भीर घाइते, गम्भीर घाइते, मध्यम घाइते र सामान्य घाइते रहेका छन्। विभाजन गर्दा घाइतेहरूको अवस्था हेरेर पहिचान गरिने सरकारले जनाएको छ। सरकारले घाइतेहरूको अवस्था पहिचान गर्न गुणस्तर मापन तथा नियमन महाशाखा प्रमुखको संयोजकत्वमा 10 सदस्य प्राविधिक समिति बनाउने पनि जनाएको छ। समितिमा हाड जोड्ने विशेषज्ञ, स्नायु रोग विशेषज्ञ, नाक कान घाँटी विशेषज्ञ, जनरल मेडिसिन विशेषज्ञ, आँखा रोग विशेषज्ञ, शल्य चिकित्सक विशेषज्ञ, मानसिक रोग विशेषज्ञ, उपसचिव गृह मन्त्रालय र उपसचिव गुणस्तर मापन तथा नियमन महाशाखाबाट एक एकजना सदस्य रहनेछन्। सरकारी अस्पतालमा उपचार गराउने घाइतेहरूलाई सहजीकरण गर्न जिल्ला स्तरीय समिति पनि बनाइएको छ, जसमा प्रमुख जिल्ला अधिकारी संयोजक र अधिकृत स्तरका प्रतिनिधि र अस्पताल प्रमुख, अस्पतालले तोकेको विशेषज्ञ चिकित्सक, प्रहरी कार्यालयका अधिकृत स्तरका प्रतिनिधि, स्वास्थ्य कार्यालयका प्रमुख र प्रशासन कार्यालयका अधिकृत स्तरका प्रतिनिधि सदस्य रहने कार्यविधिमा उल्लेख छ। निजीमा उपचार गराएकाहरूको हकमा समेत माथि उल्लेखित समितिहरूले नै सहजीकरण गर्ने कार्यविधिमा भनिएको छ। त्यसका लागि घाइतेहरूले कार्यविधिमा तोकिएका विवरणहरू बुझाउनु पर्नेछ। भदौ 23 र 24 गते बाहेकका घटनाका घाइतेहरूलाई नसमेटिने पनि कार्यविधिमा उल्लेख छ। यसबीच नेपाल जेन जी फ्रन्टले 23 र 24 भदौमा भएका जेनजी विद्रोहका माग, जनभावना र राजनीतिक सन्देशलाई संस्थागत रूप दिन तयार गरेको 9 बुँदे विस्तृत सम्झौता पत्रको मस्यौदा आज सरकारलाई बुझाएको छ। प्रधानमन्त्रीका सल्लाहकार अजय भद्र खनाल र गोविन्द नारायण तिमल्सिनाको माध्यमबाट फ्रन्टले उक्त मस्यौदा सरकार समक्ष पेश गरेको हो। प्रधानमन्त्री कार्यालयमा फ्रन्टकी संयोजक रक्षा बम, सदस्यहरू युजन राजभण्डारी, आदित्य कर्ण, रितु खड्का, अमृता वन लगायतको उपस्थितिमा फ्रन्टका संवाद समिति सदस्य अधिवक्ता मनिष खनालले सम्झौताको मस्यौदा सरकारलाई बुझाएका हुन्। अधिवक्ता खनालका अनुसार यस मस्यौदामा विद्रोहको राजनीतिक अर्थ, न्यायको आवश्यकता र समाधानको दिशालाई स्पष्ट रूपमा परिभाषित गरिएको छ। फ्रन्टले तयार गरेको सम्झौताको मस्यौदामा जेन जी विद्रोहलाई नेपालको लोकतान्त्रिक अभ्यासमा देखिएको असन्तुष्टि, प्रतिनिधित्वको अभाव र शासन संरचनाप्रतिको अविश्वासका प्रतिक्रिया स्वरूप उत्पन्न राजनीतिक आन्दोलनको रूपमा औपचारिक मान्यता दिन प्रस्ताव गरिएको छ। मस्यौदाले यो विद्रोहलाई हिंसारहित नागरिक अभिव्यक्ति र सामाजिक न्याय, पारदर्शिता, उत्तरदायित्व र समावेशिताको मागका रूपमा परिभाषित गर्दै यसलाई नयाँ पुस्ताको राजनीतिक चेतनाको दस्तावेजका रूपमा पनि मान्यता दिने उल्लेख गरेको छ। मस्यौदाको दोस्रो खण्डमा 23 र 24 भदौका घटनामा मारिएका नागरिक र आन्दोलनकारीलाई शहीद घोषणा गर्दै शहीद परिवार र घाइतेहरूको न्याय, परिपूरण र दीर्घकालीन स्मरण सुनिश्चित गर्न स्वतन्त्र आयोग गठन गर्न पनि प्रस्ताव गरिएको छ। आयोगले गरिने सिफारिसलाई सरकारद्वारा कार्यान्वयन गर्नुपर्ने स्पष्ट प्रावधान मस्यौदामा समावेश गरिएको छ। तेस्रो खण्डमा घटनाको निष्पक्ष छानबिन र जिम्मेवार अधिकारीहरूको अभियोजन सुनिश्चित गर्न जाँचबुझ आयोगलाई सुदृढ कार्यादेश दिने माग गरिएको छ। मस्यौदाले अपराध र आन्दोलन बीचको भिन्नता सुनिश्चित गरी गैर न्यायिक बल प्रयोग र मानव अधिकार उल्लङ्घनका घटनाको पुनरावृत्ति रोक्ने कानुनी तथा संरचनागत सुधारका दिशामा सरकारलाई अग्रसर हुन आह्वान गरेको छ। चौथो तथा पाँचौं खण्डमा सुशासन, जवाफदेहिता र निर्वाचन प्रणालीमा आमूल सुधारका एजेन्डा प्रस्तुत गरिएको छ। सार्वजनिक निकायमा हुने दलीय भागबण्डा र भ्रष्टाचार अन्त्य गर्न युवा र जेन जी प्रतिनिधित्व सहितको विज्ञ कार्यदल गठन, सम्पत्ति स्रोतको छानबिन र अवैध सम्पत्तिको राष्ट्रियकरण, प्रवासी नेपालीलाई मताधिकार सुनिश्चित गर्न आवश्यक पूर्वाधार विकास र आगामी निर्वाचन स्वतन्त्र, निष्पक्ष र भयरहित बनाउन कानुनी सुधार गर्नुपर्ने प्रस्तावहरू मस्यौदामा समेटिएका छन्। संविधान संशोधन सम्बन्धी खण्डमा नेपालको सार्वभौमिकता, स्वाधीनता र संघीय लोकतान्त्रिक गणतन्त्रका आधारभूत मर्महरूलाई अक्षुण्ण राख्दै शासन प्रणालीलाई समयानुकूल र जनआकांक्षा अनुकूल बनाउने उद्देश्य सहित स्वतन्त्र र उच्च स्तरीय संविधान संशोधन सुझाव कार्यदल गठनको व्यवस्था गरिएको छ। मस्यौदाले समानुपातिक, समावेशी र सहभागितामूलक प्रतिनिधित्व सुनिश्चित गर्न महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, सीमान्तकृत, अल्पसंख्यक, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसंख्यक, किसान, श्रमिक र आर्थिक रूपमा विपन्न खस आर्य सहित सबै समुदायको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्न नीति संरचनात्मक सुधार गर्नुपर्ने खाका तयार गरेको छ। साथै पारदर्शिता र डिजिटल स्वतन्त्रताको ग्यारेन्टीको विषयमा राज्यले आफ्नो जवाफदेहिता कानुनी, भौतिक र प्राविधिक रूपमा पनि सुनिश्चित गर्नुपर्ने मस्यौदाको निष्कर्ष छ। फ्रन्टकी संयोजक रक्षा बम भन्छिन्, जेनजी विद्रोह नेपालको नयाँ पुस्ताले राजनैतिक असमानता, अस्थिरता र असन्तुष्टिको विरुद्धमा दिएको लोकतान्त्रिक उत्तर हो। यो मस्यौदा हाम्रो तर्फबाट उक्त विद्रोहलाई राज्यसँगको औपचारिक संवादमा रूपान्तरण गर्ने प्रयास हो। जेनजी विद्रोहकै बलमा बनेको सरकार संवाद र सहकार्यका दिशामा सकारात्मक रहेकोमा विश्वस्त छौँ। हाम्रा मस्यौदाका विषयहरू सरकारका नीतिगत प्राथमिकतासँग मेल खाने किसिमका छन्।